नेप्को इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ।
सपनीमा कन्याले आफ्नो दाइको काल राजाले मर्न भन्यो त्यतिकैमा कन्या बहिनी सपनाबाट बिउजेर उठिन् काल राजा ढोका मुनि बसेको थियो रुँदै भनिन् मेरो दाइलाई किन मार्छौ काल राजा भन्यो तिम्रो दाइको मर्ने दिन आइसक्यो एक दिन सबलाई मर्नै पर्छ ती कन्याले आँसु पुछ्दै त्यसो भए मेरो दाइलाई एकैचोटि भए पनि।
आयो सबै डाकुलाई लखेटिदियो। त्यहाँबाट कुकुरसँग बाटो लाग्यो रातैभरि हिँड्दा हिँड्दै मिरे उज्यालो भयो खोलाको तिरमा थकाइ मार्दै एक मुठी सातु खाना जलपानीले स्नान गर्यो त्यतिकैमा पूर्वबाट वर्षौँदेखि वर्षौँदेखि जोगीको देशमा अग्नि परीक्षा लियो। हिँड जाउँ हेमदूत पूर्वैमा लाली उज्यालो भइसक्यो। हिँड जाउँ हेमदूत पूर्वैमा लाली उज्यालो भइसक्यो। आए भोको भाको ए साधु जोगी आएर भन्यो ए तिम्रो खाना मलाई देऊ ए वर्षौँदेखि भोको भाछु ए त्यतिकैमा कुमारले लौखा भने बाटो लाग्यो ए बिच बाटोमा खोला आयो ए खोला तर्न नसकेर ए थकित थियो त्यतिकैमा ए लक्ष्मी माता गाई आएर ए पुच्छरले बाँधे खोला तारिन् ए हिँड्दा हिँड्दै बहिनीको ए घरमा पुग्यो बहिनी कन्याले ए आँसु पुछ्दै ओखरको ए गेडा फोडे सप्तरङ्गी ए टिका लगाई मेरो दाइको ए काला जति टाढेरै जाओस् ए मखमले माला लगाई ए हाम्रो माया कहिले पनि ए ओइलाएर जाने छैन ए त्यतिकैमा काला राजा ए यमदूत आए भन्न थाल्यो ए तिम्रो तपस्या देखेर ए हामीलाई सपना